नागाल्यान्ड सबै ल्यान्डै ल्यान्ड विश्वको जम्मै धरातलमा भरिसक्यो। त्यस्तो उचाइमा किराँत धर्म पुगेको हामी कति निचाइ छौँ, यसको लागि चाहिँ भयङ्कर गम्भीर रूपले सोच्नु पर्यो। भोलि हाम्रो अनुपस्थितिमा गुरु गुरुमाहरूको सेक पछिको आउने उत्तराधिकारीहरू किराँत धर्मावलम्बीहरूले कसरी यो धर्मलाई आजको सशक्त शक्तिको रूपमा, देव शक्तिको रूपमा, राज शक्तिको रूपमा, धन शक्तिको रूपमा, माङ हाङ याङ तिनटै कुरालाई कसरी अन्य धर्मावलम्बीहरू, अन्य राजवलम्बीहरूको तुलनात्मक प्रतिस्पर्धा गर्नु सक्छ भन्ने कुरामा चिन्तन गर्नुपर्छ। हाम्रो बिचमा वाद छ, विवाद छ, त्यो वाद विवादलाई संवाद गरेर ज्ञानवादले सफा गर्ने किन कसैको दिमागमा त्यो जाँदैन महाराज? है यो अनुयादु दर्शनशास्त्र किराँत हाङसाम साम्यो रे शशि मुन्दुम किन बुझ्दैनन्? त्यसको लागि मैले पुस्तक लेखेको छु। हाम्रो लिपि र मुन्दुममा मात्रै त्यो तयार भइसकेको छ। त्यो हाङसाम साम्यो रे शशि मुन्दुम चाहिँ मेची महाकाली मात्रै होइन, यो लोकमा बस्ने सम्पूर्ण किराँत धर्मलाई मात्रै होइन, अङ्ग्रेजी, चाइनिजी, Mongolian, Russian, African, Australian संसारको सबैले what is religion philosophy, धर्म दर्शन शास्त्र भनेको के हो त्यो बुझ्नुपर्छ, बुझाउनु सक्नुपर्छ। कर्मकाण्ड भनेको कल्चर मात्रै हो, संस्कार मात्रै हो। Culture is changeable but philosophy is not change. संस्कार परिवर्तनशील छ तर दर्शन अपरिवर्तनीय छ। त्यो अपरिवर्तन शब्दको सारहरू, शब्दको भाव र शब्दको परिभाषाहरू, शब्दको भावार्थहरू, शब्दको विश्लेषणहरू चाहिँ किन हाम्रो किराँत धर्महरूले बुझ्दैन? यो सम्झेर म कहिले कहिले एकान्तमा रुनु खोज्छु। पुजारीहरूदेखि हजारीसम्मका, पुजारीहरूदेखि केन्द्रसम्मका किराँत धर्म साहित्य उत्थान सङ्घको एउटा पाठ भयो, किराँत मुजोलोङ औंसीमाङ मुजोलोङ माङहिमको एउटा पाठ भयो, गुरु आश्रमको आर्थिक निर्माण समिति एउटा पाठ भयो, पुजारीहरू माङसेवासहरू एउटा पाठ भयो। यस किसिमको पार्ट वाइज पाटा पाटामा चाहिँ हामीले विषयगत प्रशिक्षण गर्नुपर्छ, शिक्षण लिनुपर्छ, दर्शनशास्त्र शशि मुन्दुमको ज्ञान जान्नुपर्छ। शशिवाङ कुशिवा, कुशिवाङ कुसावा। तपाईहरूले दर्शनको परिभाषा नेपालीमा जान्नुभएको छ कि छैन? मैले धेरै ब्राह्मणहरूलाई पढाएको छु। दर्शन भनेको ज्ञान हो। मान्छेले सोचेको चिन्तनबाट ज्ञान निक्लिन्छ, ज्ञानलाई दर्शन भनिन्छ। दर्शन अन्त्य नहुने शाश्वत सत्यको दर्शन हो। हेन्चे अनि शशि आमे तुम, शशि भनेको त्यो खेसुङ दाई सुन्नु भएको छ नि, खेसुङ दाई त रुख जडीबुटी जङ्गलमा हुन्छ, त्यो रुखको तल जरामा हेनको होरिकपन न जराभित्रको कोरिकपन हो, त्यो शशि हो। यता बनाएको त्यो खेसुङ चाहिँ अन्न, अकबरे खोर्सानी, हाम्बे, अरू त्यो पिपी चौवा, अरू त्यो 5-7वटा जडीबुटीहरू मिलाएको त्यो रङ्गी सङ्गी सेतो रातो पहेँलो अनेक हुनसक्छ। मैले याक्थुङ चुम्लोमा एकपटक किराँत धर्मावली र याक्थुङ चुम्लोको संयुक्तमा भनेको छु, हामी किराँत धर्मावलम्बीहरू यहाँको पुजारीहरूलाई यस्तो बाँस ननुरिएको ल्यायो भने कमेबो खान मिन्दुङसँग थाङ्गे दार्बे भनेर फेल गराउँछ। तर विजयपुरमा बस्ने किराँत धर्मावलम्बीहरूले यस्तो भएको बाँस कहाँबाट पाउँछ? विजयपुरको बाँस बुढा सुब्बाले पहिले कलियुग सुरुभन्दा अगाडि हान्दा टुप्पी काटेर गएको, अहिले पनि त्यहाँको फाबारीमा टुप्पी छैन, ठाडो छ।
त्यहाँको धर्मले त्यही ठाडो रोप्नु पर्यो परेन। त्यो एउटा उदाहरण। तर हामी यज्ञ गरेर सेवा गर्छौँ। चन्द्रलोकमा 100 घर किराँत धर्मावलम्बीहरू हामी त्यहाँ घर बनाएर बास बस्नु पर्यो भने हामीले यो यज्ञ कुण्ड जस्तो यस्तो कहाँबाट पाउने हजुर? त्यो बेला तपाईँले नै पाठ पूजा गरेको, तपाईँले नै शङ्का घण्टा डमरू र कुसाङसेमादेखि साम्जिङ मुन्दुम पढेको पाठहरू मोबाइलमा या कुनै वैज्ञानिक चिजमा राखेर त्यो खोलेर पल्टङ टङ टङ सेवारो भनेर चाहिँ भन्छ, अनि आफू हात जोडेर बस्यो। कर्म त्यसरी परिवर्तन हुन्छ। यहाँको कर्म र अमेरिकाको वासिङटन डिसीको कर्म मिल्दैन। कर्म तर दर्शन मिल्छ, दर्शन परिवर्तन हुँदैन। अपने यस किसिमको ज्ञानहरू हामी प्रत्येकले बुझ्नु जरुरी छ। यस किसिमको साम्जिङ मुन्दुमहरू कुसाङ सेमादेखि कुनारा सेमादेखि हाम्रो प्रत्येक जीवनदेखि मरणसम्मका हाम्रा मुन्दुमहरू वान बाई वान 101। मैले किराँत हाङसाम र शशि मुन्दुम 300-400 पेजको छ त्यो, अनि 5-6 इसेङ भयो हाम्रो लिपिमा मात्रै छ त्यो, र मुन्दुम खाइ दुईटा चाहिँ हाम्रो लिपिमा मात्रै लेखेको छ। त्यो त्यस्तो अध्ययन गर्नुपर्छ र हाम्रो साम्जिङ मुन्दुमभित्रका दर्शनहरू महागुरु र वर्तमान गुरुले दिनुभएको स्याखन उपदेशहरूलाई जीवन दर्शन, मानव दर्शन, यो लोक मात्रै होइन, परलोक स्वर्गलोक मात्रै होइन, यो लोकको अन्त्य भएपछि नै फेरि उदय हुने त्यस किसिमको दर्शनलाई हामीले बुझ्नुपर्छ। त्यो कुरा आज म खुसियालीको सन्दर्भमा मैले यो उभौली सन्दर्भमा बोल्ने मौका पाएँ। अर्को तपाईँहरूलाई नयाँ सन्देश, नेपालको वैधानिक परम्परा विक्रम सम्वत 1903 देखि अगाडिको पाठ्यक्रम विकास केन्द्र त्रिभुवन युनिभर्सिटीले छापेको डाक्टर जगदीश चन्द्र रेग्मीले लेखेकोमा यहाँ किराँत देश छ। अल अनिना किराँत देश आमसेपा, तर पामनाल साप्तुवाङ युनिभर्सिटीमा पढाउँदा हुने रहेछ। किराँत देश, किराँत धर्म, किराँत भाषा, किराँत लिपि, किराँत जाति, किराँत भूमि, किराँत हाङसाम सम्यो, यो त यहीँको रहेछ नि हजुर। यो पुस्तकहरू मैले गुरुलाई चढाउनु भनेर तयारी गरेको थिएँ, सार्वजनिक रूपमा गुरुलाई चढाउन सकिनँ। अन्य तपाईँहरूले पनि चाहनुहुन्छ भने दिनु तयार छु। अहिले चाहिँ एउटा मात्रै छ। यो त भयो पाठ्यक्रम युनिभर्सिटीले पढाउने, एमएहरूले पढाउने, पिएचडीले पढाउने ग्रन्थ। तर अर्को किराँतै किराँत भएको ग्रन्थ छ, संस्कृतमा लेखिएको पनि गुरुलाई चढाएको छु। यो त भयो भयो, तर यो थर गोत्र प्रभावलीमा पनि हाम्रो किराँतको पल्लो किराँत, माझ किराँत, वल्लो किराँतको यहाँ वर्णन छ भने इमान सिंह लेखेको किराँत इतिहासमा त सो त हुने नै भयो। यसो भएको हुनाले किराँत देश, किराँत धर्म, किराँत लिपि, किराँत जाति, किराँत भाषा, किराँत लिपिको लागि यो मुलुकका कुनै पनि जात जातिले विवाद गर्नु भनेको व्यर्थ, अर्थ नबुझेर, शास्त्र नबुझेर, शास्त्र अनुसारको अस्त्र बन्छ, शास्त्र अस्त्र मिलेर वस्त्र बन्छ, शास्त्र अस्त्र वस्त्र is equal to राष्ट्रको परिकल्पना हुन्छ, त्यसलाई दर्शन भनिन्छ। त्यो फिलोसफी हो, त्यो शशि हो, त्यो मुन्दुम हो। हामी शशि कुसासी, ससिल कमेन्सासी, त्यो शशि मुन्दुम, मुन्दुम is equal to शास्त्र। त्यो शास्त्र हाम्रो साम्जिङ मुन्दुम अहिले पृथ्वी सृष्टि भएको 1 अरब 95 करोड 58,85,126 वर्षको रनिङमा छौँ। अब 1 अरब 5 करोडमा यो पृथ्वी पनि जान्छ, 5 अरबमा सूर्य पनि जान्छ। त्यसपछि रि यतिकै न्याङ्यो इक्सादै गापे तरकेन तसा मेदुम दिमेरा चपनिया सदित के जङ तागरे चोगुसाङ कनानी शशि मुन्दुम मिल्लन्दा स्वयं गुरुले त्यो बानी गरिसक्नु भएको छ।
यस किसिमको बानी, यस किसिमको शशि मुन्दुमलाई हाम्रो किराँत धर्मको ओरिजिनल साक्षात गर्ने हामी आजीवन आजन्म तपाईँ हामीले चाहिँ यसमा बिहान बेलुकी पाठपूजा गरेर भक्त गरिरहने, माङको सेवा गर्नेले बुझ्नुपर्छ। गुरु यस्तो अवस्थामा अस्वस्थ हुँदा तपाईँ हामीलाई कतिलाई चिन्तित गरेको होला, तर गुरुको भविष्यवाणीमा पुस्तक प्रकाशन गरेको छ। अस्ति जेठ 23 गते बोल्नु भएकोमा अझै पनि 15, 16, 16, 17 वर्ष बोल्नुभएकोले उहाँको जाने टाइममा अहिले चिन्ता नगरौँ, तर त्यो रोगसँगको लडाइँ हो, त्यो रोगसँगको मुक्त गरौँ। हामी मध्ये त पहिलो जाने गुरुले बोलिसक्नु भएको छ। चन्द्रकुमार शेर्मा अब स्वर्गको गेट बनाउन जानुहुन्छ, त्यसपछि केहर सिंह जानुहुन्छ, अनि म पनि जान्छु। यो केन्द्रीय माङहिम कहिले बनाउँछौ, 5 अरब पैसा तयार गरेर भनेर यो ठाउँमा बोल्नुभएको छ। चन्द्रकुमार मोक्ष भएको पुस्तक त मैले लेखेँ, मोक्षको बारेमा लेख्नु सकेँ, तर आदाङबुसे स्वर्गको वर्णनबारे पुस्तक लेख्नु भनेको स्वर्गको बारेको सबै मेरा बारे छ। दुईटा पेज लेखेर पुस्तक हुँदैन, कम्तीमा 20-30 पेजको लेख्नु खोजेको। स्वर्गको वर्णन जति साह्रो, चाम नपर्ने, थुङ्गो नपर्ने, इम नपर्ने, खेम नपर्ने, सुत्नु नपर्ने, पिसाब दिसाब गर्नु नपर्ने, खानु नपर्ने, लाउनु नपर्ने, मुद्दा मामिला केही नहुने, त्यस्तो निराकार स्वर्गको भूमिबारे साह्रो रहेछ। तर पनि मैले लेख्ने प्रयास गरेका छु। नेपाली र हाम्रो मुन्दुमी मिसाएर स्वर्गको वर्णन गर्नेछु। त्यसो भएको हुनाले म पहिले गएर अनि केरसिंह गएपछि उतै गुरु जाने हुनाले गुरुबाट तपाईँ हामीले पाउने अझै निकै छ भाग्य। गुरु हुँदै नै हामीले पाउन सकौँ, म उहाँ आउन पाउन सकौँ, शशि मुन्दुम पाउन सकौँ, हाम्रा सिद्धि शक्ति हाम्रो मुक्सामहरू पाउन सकौँ। यस किसिमको सद्भक्ति, ध्यान ज्ञान दान भगवान, आहार विहार विचार व्यवहार, यो आठवटाले अष्टाङ्ग मार्ग तयार गरौँ। आज किराँत धर्म सेतु थानसङ्घको महाधिवेशन गराएर छिट्टो जिम्मा दिएर बिदा हुने कति चेष्टा गर्दा गर्दै पनि हाम्रो डकेन्द्र सिंह अध्यक्ष गुरुकै कारणले, गुरुको अस्वस्थको कारण, गुरुको विवेकको कारणले भइराखेको थिएन। यो सबै गुरु जे भन्नुहुन्छ हामी एक वचन गुरुको कुरा नकाटी सेवा गरौँ। यही नै आज श्रद्धा भक्ति आस्थाको साथ गुरु भक्ति तागरानीवाङ साँची राखेर, किसिङे पानुमाङ थमेन्दिङ मानुमाङ युमामाङ साँची राखेर गुरु हुँदै हामीले लिने कुरा सम्पूर्ण लिएर हामी मोक्ष हौँ, हाम्रो शाखा सन्तानहरू मोक्ष हौँ। आउने आगामी राजनीतिज्ञ यही लोकमा जन्मेर यहाँदेखि युरोपसम्म कब्जा गर्ने किराँतीहरूकै धरातलमा अवतार हुन्छ भन्ने कुराहरू पनि गुरुले बानी आइसकेकोले गुरुको अन्त्यपछि री हुने हो कि बा हामी जाँदै री हुने हो, त्यो पछि गुरुबाटै प्रश्न गरौँला। यही नै भनेर आजको मेरो भनाइहरू यतिको मेरो कुराहरू सुनिदिनु भएकोमा आफू हदत खुसी हुँदै म बिदा लिन चाहन्छु। फेरि प्रशिक्षण गर्नु पर्यो भने शास्त्र राखेर, ग्रन्थ राखेर, सामजिक मुन्दुमका शब्द शब्दहरू केलाएर छानबिन गरेर हामी अगाडि बढौँ। यही नै निवेदन गरेर मेरो भनाइ टुङ्ग्याउँछु। सेवाहरू तयार।
यरिक यरिक नोगेन अत्यन्तै सुन्दर सान्दर्भिक शुभकामना मन्तव्य राखिदिनु भएकोमा किराँत धर्म तथा साहित्य उत्थान सङ्घका संस्थापक महासचिव साथै किराँत ज्योतिष उत्थान सङ्घका अध्यक्ष डाक्टर चन्द्रकुमार शेर्माज्यूलाई र म ढिला नगरिकन पुनः पनि शुभकामना मन्तव्यलाई नै जोड्न गइरहेको छु। शुभकामना मन्तव्य राखिदिन हुनको लागि नेपाल सरकार सर्वोच्च अदालत रजिस्ट्रार उपसचिव हुनुहुन्छ श्री कुलबहादुर साम्यो केबीज्यूलाई म यस ड्यासमा शुभकामना मन्तव्य राखिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु।
अनुहारहरू नारामी खेखहरू अलिक कस्तो कस्तो चिन्तन मनन ध्यान एकातिर केन्द्रित भएको जस्तो म आफैलाई महसुस भएको छ। तर माङ भनेको मेनिमा माङ हो, निराकार निरञ्जन निर्विकार भन्छ। माङको बास नभएको यो ब्रह्माण्डमा कहीँ छैन। त्यस्तै काठमाडौँमा मामाङ पामाङहरू भए पनि हाम्रो आसन गुरु गुरुआमाहरूको आसनमा आज अध्यक्ष महोदयले फुलमाला चढाएर सेवा ढोग गरेको तलबाट हेर्दा मलाई झनै झनै आँसु झऱ्यो। हिन्दू सङ्घले 1 नम्बर क्षेत्र विराट पोखरीमा गुरु गुरु आमालाई प्रमुख अतिथि बोलाउँदा गुरु गुरु आमा नभएर मलाई प्रतिनिधित्व पठाउनु भएको थियो। त्यो बेला पनि महागुरु र गुरु गुरुआमाहरूको मञ्च कुर्सीमा तस्बिर राखेर मलाई तेस्रो लाइनमा राखेर प्रतिनिधित्व गरेको थिएँ। त्यो आज दोस्रो पटक याद भयो। जुन चाहिँ प्रमुख अतिथि पनि हेमन्त माक्र्याङ राईज्यू नै, गुरुआमाको प्रतिनिधित्व पनि डिलीराम चामलिङ लाफ्युङ छा नै, माक्र्याङ छा र लाफ्युङ छा। त्यो दिनले किराँत धर्मको उचाइ यसमा लिम्बूहरूको मात्रै भन्ने सीमित घेराभित्र स्वत उदाङ्ग भएर चाहिँ प्रमाणित भएको छ। यो मानवको मात्रै रहेछ, जसको प्रमुख पुजारी मानबहादुर खपाङ्गी मगर छ। संस्कृति सङ्घको अध्यक्ष प्रमुख पूर्ण कार्की ढोली छ। यो कर्मले किराँत धर्ममा भेदभाव छैन, उच्च निच छैन, यहाँ जातीयता पार्टीयता छैन। यो विश्वभरका मानव मात्रको एउटा उद्गम र धार्मिक मार्मिक किराँत धर्म रहेछ भन्ने कुराहरू यही कर्मले नै प्रमाणित गरिराखेका छ। जस्तो कर्म गर्यो त्यस्तै धर्म हुन्छ, जस्तो धर्म गर्यो त्यस्तै कर्म हुन्छ र धर्म कर्मको मर्म नै मानिसहरूले बुझेर शासन प्रशासन र अनुशासन सिद्ध भएर परमोक्ष प्राप्ति, मुक्ति प्राप्ति, देवलोक प्राप्ति, स्वर्गलोक प्राप्ति अथवा पाताल मर्त्य र स्वर्ग तिनै लोक प्राप्ति, 18 भुवन प्राप्तिको कुरा हाम्रो यो मुजोलुङ खाजोलुङ माङलिङमा माङकेपमा माङओपमा तागेरानिवाङ केपमा जुन हाम्रो यहाँ 1008 बत्ती बालेको छ, यसको अष्ट दिशामा अष्ट देखि नौमा त्यो बत्ती बालिराखेका छ र माङहिममा पनि त्यही छ। र यज्ञ सेवा गर्ने माङ मिमाङलाई उठाएर माङचा दिने चारु चौदेसु चरो चरो चौदेसु मिल चौदेसु चरो भन्नेले यो वैज्ञानिक यसरी प्रमाणित गरेका छ। कुनै पनि ज्ञानलाई विज्ञानले जस्टिफाई गरेन, प्रमाणित गरेन भने त्यो ज्ञान ज्ञान होइन। ज्ञानमा ध्यानबाट आउँछ, ध्यानबाट ज्ञान बन्छ, ज्ञानबाट विज्ञान बन्छ। विज्ञान बनेको चाहिँ भौतिक हो, बिगार्ने बी थप्दा ज्ञानमा बी थप्दा विज्ञान हुन्छ। यो ध्यान ज्ञान र विज्ञान मानवको लागि अनिवार्य चिज। आजदेखि ज्योतिष शास्त्रले उत्तरायण हाम्रो मुन्दुमले खिबेक्वा याक्वा सेवा मकर राशिको सुरुवातको पाँचौँ दिन यसलाई उभौलिक रूपमा किराँत धर्मावलम्बीले प्राचीन कालदेखि अहिलेसम्मको परम्परालाई यथावत राख्ने जुन ठाउँमा मलाई अभिनन्दन सम्मान गरियो, गुरु गुरुआमाहरू नहुँदा चाहिँ कता कता मलाई चित्त दुख्यो। सम्मानमा चित्त दुखाउनु नपर्ने, खालि गुरु गुरुआमाहरू नहुँदाखेरि अब म गएर त्यो चित्तलाई गुरुहरूले थप दबाई काठमाडौँमा गर्नुहुन्छ या उहाँ आश्रममा गरिदिनुहुन्छ र त्यो चित्त दुखीको फुकाइदिनुहुन्छ जिउको त्यों। र यो प्रमाणले, यो अभिनन्दन, यो सम्मानको प्रमाणले के बतायो भने धर्ममा चाहिँ दुःख गरेपछि त्यसको पक्षपात नहुँदो रहेछ, दुःख गरेको सुख मिल्दो रहेछ। जस्तो मान्छेले नदेखेको धर्ममा कर्म गरेको चाहिँ यसरी प्रसादको रूपमा, फलको रूपमा, परिमाणको रूपमा, मूल्यवानको रूपमा आउँदो रहेछ। त्यसकारणले पेनिबारको शब्दमा छ, राजकुलमा पक्षपात हुन्छ, गुरुकुलमा निष्पक्ष हुन्छ, राजनीतिमा हिंसा हुन्छ, देवनीतिमा अहिंसा हुन्छ। राजनीतिमा पक्षपात हुन्छ, देवनीतिमा पक्षपात हुँदैन, निष्पक्ष हुन्छ। जुनसुकै जात जाति, नरनारी, ठुलो सानो जुनसुकैले पनि धर्मभित्रको कर्म गर्यो भने त्यो कर्मको फल माङले दिँदो रहेछ भन्ने कुरा आजको मेरो अभिनन्दन र मलाई जुन सम्मान गरियो, म त उचाइमा पुगेर ब्रुक ब्रुक उफ्रिने बेलामा गुरु गुरुआमा नहुनाले उफ्रौँ कि नउफ्रौँ र अघि म भ्रमित थिएँ। तर म तपाईँहरूको छेउमा पनि हँसिलो रसिलो खुसिलो भएर उफ्रिन्छु, नाच्छु, गाउँछु, गुरु गुरुआमाहरूको सम्मुखमा पनि त्यो दोहोऱ्याउँछु। तर आदाङ बसे किराँत धर्म राष्ट्रको तेस्रौँ स्तरमा स्थापित भइसक्यो। अमेरिकामा मात्रै 36 स्टेटमा किराँत धर्म फैलावट छ। New Zealand, Thailand, Greenland, Finland, Holland, New Zealand, England, Falkland.
Nogen कार्यक्रम सञ्चालिकाज्यू, ओ तागेरा निअबु माङे सेवारो मुहिगुम अंशिमाङ फाल्गुनन्द लिङदेन, मुहिगुम अंशिमाङ आत्मानन्द लिङदेन, मुहिगुम अंशी मामाङ साबा पवित्र हाङमा लिङदेन नु केरेक माङसायाङ लक्पखेयो सेवा अर्पण गर्दछु। यस खिबेक्वा सेवाका समारोहका समारोह अध्यक्षज्यू, सम्पूर्ण अतिथि वर्गज्यूहरू र यस समारोहमा उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनज्यूहरूमा सेवारो। मानव सृष्टिकालदेखि मानव जातिहरू समाजमा बस्न थालेदेखि नै माङका कार्यहरूलाई प्रकृति र मानव जातिले जोड्ने क्रममा प्रत्येक जातिका, प्रत्येक समुदायमा बस्ने जात जातिका आफ्नै किसिमका संस्कृतिहरू विकास भएका छन्। यी संस्कृतिहरू र यस्ता संस्कृतिहरूले माङको इच्छा तथा अपेक्षा अनुसार प्रकृति र भूमिसँग जोडिएका विषयवस्तुहरूलाई, उपलब्ध स्रोत साधनहरूलाई मानव जातिले आफ्नो प्रविधि तथा बल बुत्ता तथा दिमाग प्रयोग गरेर ती प्राकृतिक चिजहरूलाई माङको निर्देशनमा आफू अनुकूल बनाउने सन्दर्भमा संस्कृतिहरूको विकास भएको र यी चिजहरूलाई नियमन गर्नका निमित्त कानुनको दृष्टिकोणले हेर्ने भने चार प्रकारका नियमहरू रहने गरेको पाइन्छ।
पहिलो नियम हो माङनीति। विश्व ब्रह्माण्डलाई चलायमान बनाउनका निमित्त विकास भएका विश्व जगतका निमित्त सर्वमान्य रूपमा सर्वस्वीकार्य गरिएका नीतिहरू, यस्ता नीतिहरूलाई एटर्नल ल तथा हामी माङनीति भन्ने गर्दछौँ। ती माङनीति तथा एटर्नल लजहरूलाई जात जातिका कालखण्डमा मानव जाति अन्तर्गतकै बुजुर्ग, विशेष गरेर धर्मविद तथा दार्शनिकहरूले विकास गरेका कानुनहरू डिभाइन ल हुन्।
विभिन्न आफ्नै किसिमका संस्कृतिहरू विकास भएका छन्। यी संस्कृतिहरू र यस्ता संस्कृतिहरूले
त्यस्ता कानुनहरू इच्छा तथा अपेक्षा अनुसार धर्म ग्रन्थहरूमा उल्लेख भएको पाइन्छ र यो दुईटै कानुनहरू तथा मानव सृष्टिलाई चलाउन अति आवश्यक मानव जातिले आफ्नो प्रविधि तथा बल रूपमा तथा दिमाग प्रयोग गरेर प्राकृतिक कानुन, ती प्राकृतिक चिजहरूलाई माङको निर्देशनमा अथवा नियमलाई बनाउने सन्दर्भमा संस्कृतिहरूको विकास भएको मानव जातिहरूले प्रयोग गरेको विकास गरेको कानुन मानवीय कानुन हो।
माङको सामान्यतया प्रकृति भूमिसँग जोडिएका विषयवस्तुहरूलाई, उपलब्ध स्रोत साधनहरूलाई मार्गदर्शनहरू को तेस्रो रूपमा रहेको र यी तिनटै कानुनलाई आफू अनुकूल सृष्टि सञ्चालनको विधि विधानलाई र यी चिजहरूलाई नियमन गर्नका निमित्त कानुनको दृष्टिकोणले हेर्ने भने चारवटा प्रकारका नियमहरू रहेको
त्यही मानवीय कानुनको अथवा मान्छेले कानुन गर्ने गरेको पाइन्छ। कानुनको
पहिलो नियम हो
सानो एउटा विद्यार्थी तथा प्रयोक्ताको हैसियतले र त्यो हैसियतमा रहेको व्यक्तिलाई यहाँहरूले यस खिबेक्वा सेवाको मूल समारोह समितिको विशिष्ट अतिथिको रूपमा स्वीकार्य गरिएका नीतिहरू स्वीकार्नु नीतिहरूलाई एटर्नल ल तथा हामी तथा समग्र हामी किराँत जाति तथा किराँत धर्मावलम्बीहरूको तर्फबाट हार्दिक आभार यहाँहरूलाई तथा आफू समेतलाई अर्पण गर्दछु।
माङनीति। विश्व ब्रह्माण्डलाई चलायमान बनाउनका निमित्त विकास भएका विश्व जगतका निमित्त सर्वमान्य रूपमा सर्वस्वीकार्य अन्जानमै यस्ता यसप्रति म यहाँहरूप्रति।
यो यस्ता किसिमका हाम्रा खिबेक्वा सेवा अथवा विभिन्न किसिमका घोषणा गरिएका चाडपर्वहरूले अहिलेको विश्वव्यापीकरणको युगमा रहेका पश्चिमी ज्ञानहरूका कुरासँग हाम्रै किराँत जाति तथा किराँत धर्मावलम्बीका नयाँ पुस्ताहरूलाई जोड्न सकिन्छ, प्रतिस्पर्धा गर्न सकिन्छ र यस्ता कार्यक्रमहरूले हामी नयाँ पुस्ता अथवा पाश्चात्य शिक्षाबाट शिक्षित, दीक्षित, प्रशिक्षित र त्यही विषयवस्तुलाई अँगालिरहेका व्यक्तिहरूलाई समेत हाम्रो किराँत जातिको मौलिकता र सृष्टिकालदेखि नै किराँत कुलमा जन्मान्तर हुनुभएका मुइगो माङ्सीमाङहरूको मार्गदर्शन मार्फत प्रकृति र किराँत जातिहरूको दुईटा बीचको समन्वयात्मक विधि विधानको रूपमा रहेका कुराहरूलाई हामीले निरन्तरता दिन अति आवश्यक छ, अति जरुरी छ। मैले अघिल्लो वर्ष नेपालको कानुनी इतिहासमा तुम्याङ जुडिसियल सिस्टम अथवा तुम्याङ न्याय प्रणालीको निकै चर्चा उल्लेख हुने गरेको कारणले त्यो सम्बन्धी एउटा रिसर्च पनि गरेको थिएँ। मलाई लाग्छ त्यो रिसर्च अहिले छुट्टै कानुनी प्रणाली नभएको कारणले हामीले अहिले तुम्याङ मेलमिलाप पद्धति भन्नेसम्म एउटा पुस्तकसम्म लेख्ने जमर्को गरेका छौँ। यहाँ मैले खालि जोड्न खोजेको कुरा के हो भन्दाखेरि यस्ता खिबेक्वा सेवा जस्ता कार्यक्रमहरूले जुन किराँत जातिको सभ्यता सुरुवात हुँदाखेरि नै विकास भएका मागहरूले देखाएका बाटोहरूलाई आजको युगमा आउँदाखेरि पनि ती विषयवस्तुहरू जोडिनुपर्छ र जोड्ने माध्यमको रूपमा रहेको यस्ता खिबेक्वा सेवा र आजको यस खिबेक्वा, यस सालको यस खिबेक्वा याक्वा सेवा अत्यन्तै सभ्य, भव्य, सफल र राम्ररी सम्पन्न होस् र यस खिबेक्वा सेवाबाट हामीले राखिएको हाम्रो उद्देश्यहरू, पुस्तान्तरणका कुराहरू, विशेष गरेर नयाँ पुस्ताहरूलाई प्रकृति र हाम्रो किराँत धर्म दर्शनमा भएको खिबेक्वा सेवाको पुस्तान्तरण तथा यसलाई बिस्तारै अभ्यस्त गराउने कुराहरूले निरन्तरता पाओस्, सफल रहोस् भन्दै शुभकामनाका दुई शब्द मैले यहीँ टुङ्ग्याएँ।
नोगेन सेवारो।
किराँत धर्मका अग्रज व्यक्तित्वज्यू, विद्वत व्यक्तित्वज्यू हुनुहुन्छ। 85वटा भन्दा बढी कृतिका लेखक पनि हुनुहुन्छ। साहित्य विधामा उहाँले अपूरणीय योगदान, अतुलनीय योगदान दिनुभएको छ र आज किराँत चोलुङ मुइगुमाङ्सी माङ्गेना सेवा समितिको तर्फबाट, मूल समारोह समितिको तर्फबाट उहाँलाई सम्मान गर्न पाउँदा हामी अत्यन्तै हर्षित भएका छौँ। र आदरणीय श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू, अत्यन्तै विद्वत, अत्यन्तै बौद्धिक व्यक्तित्व, किराँत धर्मका अग्रज व्यक्तित्व, परम पूजनीय किराँत धर्मगुरुज्यूको प्रिय चेलाको रूपमा 30 दशकभन्दा लामो समय तामाङ मामाङज्यूहरूको साथमा रहेर किराँत धर्म, भाषा, लिपि, संस्कार, संस्कृतिलाई पुनरुत्थान गर्नका निम्ति, समाज सुधारका निम्ति योगदान पुर्याउनुहुने गुरु चेला हुनुहुन्छ, गुरुभक्त हुनुहुन्छ डाक्टर चन्द्रकुमार शेर्माज्यूलाई यतिखेर सम्मान गर्ने कार्यक्रम धमाधम भइरहेको छ। आदरणीय श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू, यहाँहरूले प्रत्यक्ष रूपमा नजर दर्शन गरिरहनु भएको छ। उहाँको योगदानलाई हामी मूल्याङ्कन गर्दै, उच्च मूल्याङ्कन गर्दै आज यस ऐतिहासिक धार्मिक समारोह कार्यक्रममा उहाँहरूलाई सम्मान गर्न पाउँदा हामी अत्यन्तै हर्षित छौँ, हामी अत्यन्तै खुसी पनि छौँ कि गुरुज्यूको प्रिय चेला गुरुभक्त डाक्टर चन्द्रकुमार शेर्माज्यूलाई यतिखेर हामीले सम्मान गर्ने कार्यक्रम सकिसकेका छौँ। यतिखेर फोटो सेसन गर्ने कार्यक्रम धमाधम भइरहेको छ। फोटो सेसन कार्यक्रमलाई हामी जोडिरहेका छौँ। आदरणीय श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू, धैर्यताको साथ रहिदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। सम्मान पत्र वितरण गर्ने कार्यक्रम पनि हामीले सकिसकेका छौँ र अब भने म समयको पाबन्दीलाई मध्यनजर गर्दै ढिला नगरिकन आजका प्रमुख अतिथि माङसेबुङ गाउँपालिकाका अध्यक्ष हेमन्त राई। आदरणीय श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू, अब भने म अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमलाई जोड्न गइरहेको छु। समयको पाबन्दीलाई मध्यनजर गर्दै म ढिला नगरिकन आजका प्रमुख अतिथिज्यूको अत्यन्तै महत्त्वपूर्ण काम भएकोले गर्दा, अर्थात् उहाँको धर्मपत्नी यतिखेर हस्पिटलमा जोइन हुनुभएको प्राप्त भर्खरै खबर पनि हामीले सुनेका छौँ। यसर्थ उहाँको समस्यालाई हामीले अनुसरण गर्दै अब भने म ढिला नगरिकन समुद्घाटन कार्यक्रमलाई म जोड्न गइरहेको छु, समुद्घाटन मन्तव्यलाई जोड्न गइरहेको छु। समुद्घाटन मन्तव्य राखिदिन हुनको लागि आजका प्रमुख अतिथि हुनुहुन्छ माङसेबुङ गाउँपालिकाका अध्यक्ष हेमन्त राईज्यूलाई म यस स्टेजमा निम्त्याउन चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। सावाहेङ किराँत खिबेक्वा याक्वा सेवा समारोहको अध्यक्षता गरिराख्नुभएका माङ्गेना सेवा समितिका अध्यक्ष आदरणीय तुम्बा केरसिङ युङयाङज्यू, मञ्चमा आसीन विशिष्ट अतिथि, न्याय सेवा अन्तर्गत सर्वोच्च अदालतमा कार्यरत आदरणीय व्यक्तित्व उपसचिवज्यू, मञ्चमा आसीन किराँत धर्म तथा साहित्य उत्थान सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय गुरु डकेन्द्र सिंह थेगिमज्यू, किराँत धर्म तथा साहित्य उत्थान सङ्घका संस्थापक महासचिव, आज यस कार्यक्रमबाट सम्मानित हुनुहुने दिग्गज विद्वान, यस क्षेत्रकै एउटा बौद्धिक व्यक्तित्व, हामी सबैका आदरणीय व्यक्तित्व डाक्टर चन्द्रकुमार शेर्माज्यू, मञ्चमा आसीन किराँत धर्मसँग सम्बद्ध विभिन्न समितिहरूमा कार्यरत हुनुभएका समितिका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थासँग आबद्ध आदरणीय व्यक्तित्वज्यूहरू, सुरक्षाकर्मी, पत्रकार लगायत यस कार्यक्रमलाई भव्यताका साथ सुसम्पन्न गर्न अहोरात्र खट्नुहुने आयोजक मित्रहरू, गुरु परिवारका आदरणीय महानुभावहरू, मैले छुट्याएछु। आजका विशिष्ट व्यक्तित्व, गुरु परिवारसँग सम्बन्धित व्यक्तित्व, किराँत धर्म तथा साहित्य उत्थान सङ्घका पूर्व केन्द्रीय अध्यक्ष, यस धर्मसँग लामो समयसँग जोडिएर रहनुभएका आदरणीय दिल्लीराम चामलिङज्यू लगायत सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट, स्थानीय सरकार माङसेबुङ गाउँपालिकाको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज मलाई यो समारोहको प्रमुख अतिथिको रूपमा निम्ता गर्नुभएको छ। यहाँहरू आयोजकज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मञ्चमा गुरुज्यू, गुरुआमाज्यू आज यहाँ उपस्थित हुनुहुन्न। उहाँहरू जहाँ हुनुभए पनि उहाँहरूप्रति मेरो व्यक्तिगत तर्फबाट साष्टाङ्ग दण्डवत अर्पण गर्न चाहन्छु र यो समारोह भव्यताका साथ सुसम्पन्न होस्, शुभकामना पनि दिन चाहन्छु। र यो सावाहाङ किराँत खिबेवा याक्वा सेवाको पावन अवसरमा नेपाल लगायत देश विदेशमा रहनुभएका सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज यो अत्यन्तै मेरो लागि विशिष्ट, मेरो लागि महत्त्वपूर्ण समारोह भन्ने लागेको छ। मैले जो एउटा अवसर प्राप्त गरेको छु, तपाईँहरूको माया, तपाईँहरूले नै दिनुभएको आशीर्वादका कारण मैले यो अवसर प्राप्त गरेँ, जसमा यस भेगका बौद्धिक व्यक्तित्व, एउटा यस क्षेत्रलाई नै कसरी धार्मिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा रूपान्तरण गर्न सकिन्छ भनेर इलाम, पाँचथर लगायतका क्षेत्रबाट यति धेरै दुःख र कष्ट गरेर योगदान गर्नुभएको व्यक्तित्व डाक्टर चन्द्रकुमार शेर्मालाई सम्मान गर्ने अवसर प्राप्त गरेको छु। यो मेरो अहोभाग्य हो। उहाँ जस्तो व्यक्तित्वलाई म जस्तो एउटा उहाँको नाति समानको मान्छेले सम्मान गर्ने जुन अवसर पाएको छु, उहाँहरूको डाक्टर चन्द्रकुमार शेर्पा लगायत उहाँको परिवार सबैको चाहिँ एकदमै दीर्घ जीवन, सुस्वास्थ्य र अझ उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। यसै सन्दर्भमा डाक्टर साहबलाई म अनुरोध पनि गर्न चाहन्छु, उहाँले हाम्रो क्षेत्रको विकासको उन्नयन र प्रगतिको लागि धर्मलाई कसरी अगाडि बढाउने, धर्म संस्कृति र संस्कारहरूलाई कसरी चाहिँ हामीले चाहिँ लिएर अगाडि बढ्ने सन्दर्भमा उहाँको लामो इतिहास छ, लामो योगदान छ। उहाँले गर्नुभएको योगदान चर्चा गरेर सायदै यहाँ पुग्छ जस्तो लाग्दैन। अझ मैले त यो विषयमा त्यत्रो धेरै ज्ञान पनि नभएको हुनाले उहाँको अगाडि मैले चर्चा गरिरहनु त्यस्तो उचित पनि ठानेको छैन। तथापि 85वटा भन्दा धेरै पुस्तकहरू उहाँले प्रकाशन गर्नुभएको छ र यो सँगै अझै उहाँले 108वटा कतिवटा पुर्याउने भन्ने उहाँको कुरा पनि थियो। मसँग कुनै समयमा उहाँसँगको छलफल भएको थियो। अझै किताबहरू प्रकाशन गर्दै यो समाजलाई यहाँ भएको चाहिँ कुसंस्कार कुसंस्कृति लगायतका यो क्षेत्रको चाहिँ प्रचार प्रसारको लागि चाहिँ यो क्षेत्रको धार्मिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा चाहिँ कसरी चाहिँ चिनाउन सकिन्छ भन्ने विषयहरूको चिन्तासँगै यो माङसेबुङ क्षेत्रलाई अगाडि बढाउने सन्दर्भमा म अझै अरू लेखहरू लेख्छु, अरू किताबहरू प्रकाशन गर्छु भन्नुभएको छ। र पालिकाको तर्फबाट म यहीँदेखि अनुरोध गर्न चाहन्छु, यहीँदेखि घोषणा गर्न चाहन्छु, उहाँले भन्नुभए अनुसारको, उहाँसँग हाम्रो छलफल भए अनुसारको उहाँले किताब लेखन र प्रकाशनमा हाम्रो तर्फबाट, पालिकाको तर्फबाट सहयोग गर्ने म वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। त्यो हाम्रा लागि हो, हाम्रो समाजको लागि हो र हामी जसरी पछाडि परेका छौँ, हामी पछाडि परेका वर्गहरूको लागि उहाँले देखाउनु भएको दृष्टि, उहाँले देखाउँदै गर्नुभएको बाटा अत्यन्तै चाहिँ सुन्दर बाटाहरू छ। त्यसैले उहाँले देखाउनु भएको बाटाहरूलाई हामी सबैले पछ्याउनुपर्छ र हामी अगाडि बढ्नुपर्छ भन्ने पनि म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। यसै सन्दर्भमा यो क्षेत्रको विकास लगायतका अन्य पूर्वाधारका कुराहरूको विषयमा पनि थुप्रै कुराहरू मैले अन्य कार्यक्रमहरूमा, 1 गतेको फुत्लुङ्गीको कार्यक्रममा पनि म आफैले प्रमुख अतिथिको रूपमा उपस्थित हुने एउटा सौभाग्य प्राप्त गरेको थिएँ। त्यति बेला पनि मैले आफ्ना कुराहरू राखेको छु, पालिकाको तर्फबाट आफ्ना कुराहरू राखेको छु। त्यसैले म यहाँहरूको धेरै समय लिन चाहन्न, तर यसको समग्र विकासको लागि यो क्षेत्र भनेको, यो ठाउँ भनेको किराँत धर्मावलम्बीहरूको आस्थाको धरोहर, आस्थाको केन्द्र हो। यो केन्द्रलाई कसरी चाहिँ पूर्वाधार लगायतका कुराहरूबाट चाहिँ विकास गर्न सकिन्छ भन्ने हामी सबैको चिन्ताको विषय बनेको छ। गुरुज्यूको निर्देशन अनुसार यहाँका समितिका पदाधिकारी लगायतका सरोकारवालाहरूसँगको छलफलपछि हामी अझ अगाडि यसलाई बढाउने सन्दर्भमा लाग्ने कुरा पनि म यहाँ अनुरोध गर्न चाहन्छु। र यो सँगै यो बिचमा अब गुरुज्यू पनि यता आइसक्नु भएपछि एकपटक यहाँका गुरुज्यू समिति र स्थानीय तहका प्रतिनिधिहरू, प्रदेश सरकार, सङ्घीय सरकारका प्रतिनिधिहरूसँग बसेर कसरी अगाडि बढ्ने भन्ने विषयमा चाहिँ छलफल गर्नुपर्छ होला भन्ने लागेको छ। त्यो विषयमा आदरणीय यस समारोहका अध्यक्ष केरचुङ योङ्यालज्यूलाई म अनुरोध पनि गर्न चाहन्छु, त्यो तयारीको लागि, त्यो छलफलको लागि यहाँले वातावरण बनाइदिनु भयो भने म आफूले गर्ने सहयोग चाहिँ म आफू गर्नेछु र पहल कदमी म गर्नेछु भन्ने पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। र अब फेरि चाहिँ फागुन 5 गते 3 गते गुरुआमाज्यूको चाहिँ जन्म जयन्ती पनि हामी मनाउनेछौँ, यहीँ उपस्थित हुनेछौँ। हामीले गुरुज्यूको जन्मदिनको दिन माङसेबुङ गाउँपालिकाको तर्फबाट स्थानीय बिदाको रूपमा, जन्म उत्सवको दिन चाहिँ हामीले चाहिँ स्थानीय बिदा दिइआएकै छौँ र गुरुआमाको जन्मदिन पनि हामीले स्थानीय बिदा घोषणा गरेर गत वर्षदेखि कार्यान्वयन अगाडि बढिराखेको छ। त्यसलाई निरन्तर रूपमा हामी अगाडि बढाउँदै लाने कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र हामीले पालिकाको तर्फबाट यो क्षेत्रकै अहिलेसम्मकै सबैभन्दा ठुलो महागुरुको शालिग निर्माण गर्ने भनेर हाम्रो योजना अनुसार, पालिकाको योजना अनुसार हाम्रो एउटा महत्त्वाकांक्षी योजना छ। त्यो योजना सम्पन्न गराउनका लागि पनि यहाँकै अग्रज महानुभावहरू लागिराख्नु भएको छ। हामीले अहिले केही बजेट विनियोजन गरेर 25 लाख रुपियाँ बजेट विनियोजन गरेर त्यसको काम सुरु गरेका छौँ। यो वर्षभित्रमा हामीले करिब करिब त्यो सम्पन्न गर्न सक्यौँ भने अरू थप बजेट के कति गर्नुपर्छ त्यो थप बजेटको व्यवस्था पनि गर्ने कुरा म यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अन्य थुप्रै कुराहरू छ। हामीले हाम्रै पालिकाबाट चाहिँ अहिले चाहिँ यो क्षेत्रमै माङसेबुङकै सायदै पहिलो पटक चाहिँ लिम्बू भाषाबाट चाहिँ कामकाज गर्ने घोषणा हामीले गरिसकेका छौँ। सरकारी कामकाजको कामहरू अगाडि बढाउने भनेर घोषणा गर्ने कार्यक्रम हामीले तयार गरेका छौँ। कर्मचारी नियुक्ति लगायतका कुराहरू भएको छ। केही प्राविधिक समस्याका कारणले गर्दाखेरि घोषणा कार्यक्रम चाहिँ हामीले गर्न सकिराखेका छैनौँ र यो माघको सायदै 15 भित्रमा हामी त्यो घोषणा कार्यक्रम पनि गर्ने कुराको म यहाँहरूलाई जानकारी गराउँदै।
को यो महान हाम्रो यावा स्यावाको का अध्यक्षज्यू र हाम्रो किराँत धर्मगुरु मैगो मङ्सीमाङ लिङ्देन आत्मानन्द सिंहज्यू र मैगो मामाङ साम्बा लिङ्देन पवित्र हाङमाज्यू, यस पावन भूमिमा उहाँहरूको विराजमान अवस्थामा हामी किराँतीहरूले एउटा धेरै किराँतहरूको हाम्रो सामाजिक मुन्दुम अनुसार हामीले सेवा भक्ति तपस्या गरेको एउटा लामो समयको अवस्था छ। र जहाँसम्म मलाई लाग्छ यो 2000 हाम्रो गुरु 2011 साल 18 गते जन्मिनु भएको। मलाई लाग्छ हाम्रो गुरु लगभग हाम्रोको त अब मेरो पुर्खाहरू महागुरुकै टाइममा हाम्रो किराँत धर्ममा प्रवेश भएको हो र हाम्रो चुक्चिनामामा हाम्रो गुरुहरूलाई दर्शन भेट गर्ने क्रमहरू हाम्रो बाबुहरूले नै हामीलाई एउटा के अरे उहाँहरूकै माध्यममा गुरु दर्शन गर्ने हाम्रो के अरे आधारहरू उहाँले पाएर आएको छौँ। र मैले एउटा के सुनेको छु भन्दाखेरिमा यस संसारमा चक्रवर्ती राजा भए पनि धर्म र आध्यात्मिक ज्ञान छैन भने हामी अधुरो रहन्छौँ, अपङ्गै रहन्छौँ अरे अमुक्ति नै रहन्छौँ भन्ने हाम्रो के अरे ज्ञानी योगी मुनि तपस्वीहरूले एउटा के अरे उपदेश सन्देश छोडिराख्नु भएको छ। र त्यस्तै हाम्रो किराँतहरूलाई सुधारको निम्ति हाम्रो महिगो अंशेमाङ महागुरुज्यू र वर्तमान महिगो अंशेमाङ लिङ्देन आत्मानन्द सिंहज्यू र महिगो अंशे मामाङ सामा लिङ्देन पवित्र हाङमाज्यूहरूले हाम्रो उत्थान, किराँतीहरूको उत्थान, किराँतीहरूको सभ्यता, किराँतीहरूको स्वर्गको मार्गको निम्ति उहाँहरूले कठोर तपस्या यही भूमिबाट के अरे तपस्याको एउटा सङ्कल्प लिइराख्नु भएको छ। त्यसले गर्दा हामी आज अत्यन्तै सौभाग्यशाली छौँ। हामी आज यो यावा सेवाको यसो परिणाम हेर्दाखेरिमा के देखियो भन्दाखेरिमा अब कहिले कहिले माङको पनि जाँच हुन्छ। अब यहाँ हाम्रो यो बाजुको यावा सेवा हेर्दाखेरिमा हाम्रो भक्तजनहरू अत्यन्तै कम जनसङ्ख्यामा आउनु भएको छ। हामी उपस्थित भएका छौँ। तर गुरु भयो भने गुरुगुरामा भए मात्रै आउने, गुरुगुरामा नहुँदाखेरिमा हाम्रो के अरे हामी चाहिँ के अरे नआउने, हामीलाई सिद्धि प्राप्त नहुने भन्ने धारणाले यो बाजी यावा सेवाकोमा एउटा माङको जाँचमा चाहिँ हामी कता कता हामीलाई अलिक हाम्रो भक्तजनहरूमा के एउटा कमजोरी पो हुन गयो कि भन्ने एउटा महसुस पनि लागेको छ। हामीले यो अवस्था छ भनेको हाम्रो मन्दोमा मेनिमाङ मेन्दामा सेखामा आनुमाङ भनेर भन्छ। हाम्रो गुरुहरू हुँदा पनि त्यति नै हाम्रो के अरे श्रद्धा सुमन हुनुपर्छ र नहुँदा पनि त्यत्तिकै हाम्रो आस्था, जहाँ गुरुले हामीलाई यो सेवा भक्ति तपस्याको आधारहरू दिएका छन् त्यहाँनिर हाम्रो बहुत सङ्ख्यामा चाहिँ उपस्थित हुनुपर्ने र यस सम्बन्धीमा आगामी कुनै अवस्थामा पनि यस्तो खालको परिस्थिति आयो भने हामी यसरी चाहिँ हामीले उपस्थितिलाई चाहिँ हामीले अझ के अरे महागुरुले भने जस्तो यो धर्म प्रचार प्रसार गर्दा तिमीले साउन भदौको भेलबाडी जस्तै भएर अगाडि बढ्ने भने जस्तो आज गुरुग्राममा नहुँदा हाम्रो उपस्थिति भेलबाडी जस्तै भएर उपस्थित हुनुपर्छ। किनभने हाम्रो मङ्गेना अध्यक्षज्यू अब पुरानो समयको भनेको अब हाम्रो डाक्टर चन्द्रकुमार शेर्माज्यू र अब हाम्रो मङ्गेना अध्यक्षज्यू र म मात्रै रहे र पनि उहाँहरूले कठोर के अरे उहाँहरूको अवस्था, हाम्रो त अब बुढेसकाल अवस्थामा हामीहरू पुगेका छौँ। अब म भनेको 83 वर्षमा हाम्रो मङ्गेना अध्यक्षज्यू र हाम्रो डाक्टर साहब भनेको 77को वरिपरि नै उहाँहरू पनि घुमिराख्नु भएको होला। उहाँहरूले त्यो दुःख कष्ट गरेर पनि यो कार्यक्रमहरू माङको लागि हाम्रो सावायेहाङ किराँतको निम्ति उहाँहरूले यत्रो ठुलो सेवा योगदान गर्दा पनि गरिरहेको मूल्याङ्कन चाहिँ सारा हाम्रो किराँत भक्तजनहरूले त्यसको के अरे मूल्याङ्कन चाहिँ गर्नुपर्छ। र आगामी कोही यस्तो खालके गुरुग्रामको अनुपस्थिति हुँदा पनि हामी त्योभन्दा बढी हामीले उपस्थित हुने हाम्रो के अरे हाम्रो संस्कार, हाम्रो तपस्या सेवा गर्नुपर्छ, तपस्यामा अगाडि बढ्नुपर्छ भन्ने म यहाँहरूलाई गुरु प्रवक्ताको नाताले जानकारी गर्दछु। अनि यो बाजी हाम्रो गुरुबा बिमार हुनुभएको छ, अहिले काठमाडौँमा हुनुहुन्छ। मलाई लागेको छ अब हाम्रो किराँत धर्म साहित्य उत्थान सङ्घको हाम्रो अध्यक्षज्यू माङ्गेना अध्यक्षज्यूहरू हुनुहुन्छ र किराँत धर्म साहित्य उत्थान सङ्घको त उपसमितिहरू त छैन होला, तर माङ्गेना समितिको उपसमिति छन् अथवा किराँत धर्मको उपसमिति राष्ट्र अन्तर्राष्ट्रियहरू छन्। हामीले एउटा के सोच चाहिँ अब हामीले बनाउने बेला भयो भन्ने, गुरु चाहिँ यत्रो बिमार भएको अवस्थामा हामीले के सोच्ने भयो भन्दाखेरिमा अब चाहिँ गुरुग्रामालाई व्यवहारबाट मुक्त गराउनुपर्छ कि भन्ने सोचमा हामीले चाहिँ जानुपर्छ होला। अब किराँत धर्म साहित्य उत्थान सङ्घको के अरे एउटा कार्यक्रम सकिएपछि चाहिँ हामीले सम्पूर्ण अब हाम्रो अहिले अनुष्ठान भनेको किराँत धर्म साहित्य उत्थान सङ्घ एउटा संस्था छ, हाम्रो माङ्गेना समिति एउटा संस्थान छ, एउटा हाम्रो गुरु निजी आश्रम एउटा संस्थान छ। त्यो तिनैवटा संस्थानले अब त हाम्रो बुद्धिजीवीहरू पनि हामीलाई खाँचो छैन। हाम्रो वकिल साहबहरू यसरी आइराख्नु भएको छ, हाम्रो बुद्धिजीवीहरू आइराख्नु भएको छ, हाम्रो वकिल साहबहरू आउनु भएको छ, हाम्रो राजनीतिज्ञ विज्ञहरू पनि आइराख्नु भएको छ। अब हामीले यो किराँत धर्म दर्शनलाई अगाडि बढाउँदाखेरि पनि अब गुरुग्रामाहरूको दर्शनलाई अगाडि बढाउँदाखेरिको कुरा, अब गुरुग्रामालाई हामीले उहाँहरूलाई चाहिँ के अरे व्यवहारबाट मुक्त दिनुपर्छ कि बढी गुरुग्रामालाई व्यवहारमा बोझ गर्दा पनि हामीलाई उल्टै भक्तजनहरूलाई के अरे हामीलाई सिद्धि प्राप्त गर्नु पाउँदैनौँ। र गुरुग्रामाको जुन व्यवहार कर्महरू अब त हाम्रो यहाँनिर गुरु आश्रमका 6-6 वटा समितिहरू छन्। ती समितिहरूले गुरुग्रामाहरूको गुरु आश्रमको घर व्यवहारहरू थाम्ने कसरी कसरी कार्यहरू गरिराखेको छ त्यो उनीहरूलाई त्यो एकाएक थाहा छ। हाम्रो मङ्गेना समितिका अध्यक्षज्यूहरूलाई सबै थाहा छ, किराँत धर्म साहित्य उत्थान सङ्घ सबै थाहा छ। त्यसले गर्दाखेरिमा हामीले तिनै अनुष्ठानका प्रतिनिधिहरू बसेर चाहिँ हामीले छलफल गरेर चाहिँ अब गुरुग्रामालाई हामीले व्यवहारमुक्त गराउनुपर्छ र उहाँहरूको विचारलाई मात्रै अगाडि बढाउनु होला। उहाँहरू अब हामीले के चाहिँ गर्नुपर्छ भने उहाँहरू कहाँ जानुहुन्छ, के छ त्यसको व्यवस्था गरिदिने, कुन ठाउँमा कहाँनिर के छ, अब देश विदेशको लागि कहाँ भ्रमण जानुहुन्छ कि कहाँ जानुहुन्छ, उहाँहरूको लागि एउटा व्यवस्था चाहिँ गर्नुपर्छ होला भन्ने मैले चाहिँ लागेको। किन लामो गुरुग्रामालाई यसरी दुःख दिनु पनि हामीलाई चेलाभुलाहरूलाई पनि त्यति हामीलाई सिद्धि शक्ति प्राप्त हुँदैन। र हामीले अब हाम्रो किराँत धर्म, हाम्रो मङ्गेना अध्यक्षज्यू र हाम्रो किराँत धर्म साहित्य उत्थान सङ्घलाई अब यहाँनिर हाम्रो वकिल साहबहरू छ, हाम्रो कानुनीविदहरू पनि छन्, हाम्रा के अरे राजनीतिक विज्ञहरू पनि छन्। अब यो किराँत धर्म दर्शनलाई अब कसरी अगाडि बढाउनु पर्ने हो भन्ने अब के अरे एकपल्ट के अरे हाम्रो निकै चर्चा थियो, व्यक्ति प्रधान हो कि विधि प्रधान हो भन्ने कुरामा निकै आजभन्दा 20-30 वर्ष अगाडि निकै चर्चा चलेको थियो, राजनीतिक पार्टीले लिएको थियो। अब हाम्रो किराँत धर्म यत्रो संस्थालाई, यत्रो गुरुको संसारमा चलाउने दर्शनलाई चाहिँ यो विधि प्रक्रिया लानुपर्ने कि या व्यक्ति प्रधान गरेर लानुपर्ने, यसको लागि पनि हामी सबैभन्दा चिन्तन मनन सोच विचारतिर पनि हामी लानुपर्छ भन्छु। मेरो विचारले चाहिँ अब हामी महागुरुले के भन्नुभएको थियो भने पछि तिमीहरू दिशा पिसाब गर्ने समय पनि पाउँदैनौ है भन्ने कुरा चाहिँ अब ठिक परिस्थितिले अब यसरी गुरुआमालाई अब जस समस्या हुन्छ त्यो कारणले गर्दा अब हामीले समस्या दिनौँ, हामीले चिन्तन मनन र अब हामीले चाहिँ त्यो कुरा विचारमा अब गुरु गुरुआमाहरू रहेर मात्रै के अरे रहँदा मात्रै हामीले यसरी नै गर्दै लाँदाखेरि हामी पछि पछाडि पर्छौँ, पछि हाम्रो फेरि भङ्ग भइजान्छ। र अहिले नै हाम्रो गुरु गुरुआमाहरू हुँदै नै हामीले यो यत्रो ठुलो दर्शन, संसारको सबभन्दा ठुलो किराँत धर्म दर्शनलाई अगाडि कसरी बढाउने भन्ने कुरामा हाम्रो चिन्तन मनन सोच विचार हामीले अगाडि बढाउनुपर्छ। र हामीले त्यही मात्रै होइन, हाम्रो अब हाम्रो किराँत धर्म साहित्य उत्थान सङ्घको अधिवेशन पनि आउँदैछ। हाम्रो अधिवेशनको कुरामा अब यहाँनिर हाम्रो कई प्रकारको हाम्रो के अरे त्रुटि, हाम्रो केही प्रकारको समस्याहरू छन्। गुरु आश्रममा हाम्रो माङ्गेना समितिमा किराँत धर्ममा त्यति छन्, तर हामीले के अरे हाम्रो अस्ति एक प्रकारले हाम्रो के अरे धार्मिक आचरण संहिताको कुरा आएको थियो। तर मूल विषयमा चाहिँ मलाई के लागेको छ भने सामाजिक र व्यक्ति आचरण संहिताको पनि हामीलाई अत्यन्त आवश्यकता छ। जबसम्म हामीले सामाजिक र व्यक्ति आचरण संहितालाई हामीले अगाडि बढाउँदैन तबसम्म हामीले धर्मको के अरे वेद विधानको आचरण संहितालाई बढाएर मात्रै अपङ्ग हुन्छ होला। त्यसको विषयमा पनि हामीले साह्रै छलफल गर्नुपर्ने। हाम्रो किराँत धर्ममा एउटा संस्कार संस्कृति, हाम्रो संस्कार संस्कृति कस्तो हुनुपर्ने हो भन्ने कुरामा पनि हामीले यस विचारमा पनि हाम्रो के अरे एउटा यो के अरे अब अधिवेशनतिर हामीले छलफलमा ल्याउनुपर्छ भन्ने म विचार गरेको छु। र हामीले त्यो अध्यक्षजीहरूले त्यो विषयमा पनि सोच गर्नुहुन्छ होला भन्ने मलाई आशा लागेको छ। र जहाँसम्म मलाई लागेको अब यो हाम्रो यावा सेवा गुरुग्रामाको जन अनुपस्थितिमा भए तापनि यो हाम्रो माङ्गेना समिति अध्यक्षजीले, हाम्रो माङ्गेना अध्यक्षजीले त लामो के अरे एकपल्ट पनि कुनै उहाँको के अरे अनुपस्थितिमा कुनै पनि माङ्गेना के अरे बिचमा उहाँले छोड्नु भएको छैन। यति लामो सेवा उहाँले तपस्या गर्नुभएको छ। त्यसले गर्दाखेरिमा हामीले यो माङ्गेनाहरूको पनि कार्यक्रमहरूलाई अझै यसको कार्यक्रमहरू कार्यनीतिहरू अझै उचाइमा लानुपर्नेहरू हाम्रो विचार विमर्शहरूको लागि पनि हामीले समय समयमा छलफलहरू के अरे अन्तर्क्रिया कार्यक्रमहरू पनि गर्दै लाने भन्ने कुरामा हाम्रो सबैको के अरे एउटा सहमति समझदारीहरू पनि अगाडि बढाउनुपर्छ होला भन्ने म अध्यक्षज्यू महोदयज्यूहरूलाई म हार्दिक के अरे निवेदन गर्छु। र मुख्य कुरा चाहिँ अब हामीले चाहिँ यसरी गुरुग्रामालाई चाहिँ अब व्यवहारमा यसरी हो हामीले चाहिँ पेलाउनु हुँदैन र गुरुग्रामालाई चाहिँ घरेसी व्यवहारबाट मुक्त हुनेमा कसरी गर्न सकिन्छ भने तिनैवटा अनुष्ठानहरू छन्। माङ्गेना समिति, किराँत धर्म साहित्य र गुरु आश्रमको निजी आश्रमको अनुष्ठानहरूलाई चाहिँ अब विचार विमर्शमा अगाडि बढाउनुपर्छ र भन्ने म यहाँहरूलाई निवेदन गर्छु। यो अधिवेशनपछि हामीले धेरै ठुलो कार्यक्रम गर्नुपर्ने छ र त्यसले गर्दाखेरिमा यो चाहिँ सोच चाहिँ हामीले राख्दै गरौँ। हाम्रो गुरुग्रामाहरूमा हामीले चाहिँ अब उहाँहरूको पनि सो इच्छाहरू होला, उहाँहरूको पनि के के गर्ने गरौँला भन्ने सो इच्छाहरू पनि होला, तर अहिलेसम्म उहाँहरूको इच्छाहरूलाई हामीले बुझ्न सकेका छैनौँ, जानु पनि सकेका छैनौँ। जहिले त हामीले कार्यमा मात्रै गरेका छौँ, तर उहाँहरूलाई पनि स्वतन्त्र दिएर उहाँहरूलाई पनि संसार हेर्ने, संसारको के अरे अन्य संसारको दर्शनहरू उहाँहरूले विचार गरेर हामीलाई के अरे उहाँहरूले शिक्षा दीक्षा दिने कार्यमा उहाँहरूको ठुलो योगदान हुन्छ। त्यसले गर्दाखेरिमा जहाँसम्म हाम्रो चाहिँ व्यवहारिक कर्म संस्कारबाट हाम्रो चेलाहरूलाई मुक्ति दिनुपर्छ। त्यो गुरुग्रामाको व्यवहारिक संसार मुक्ति दिने चाहिँ फेरि चेला भुला नै हुन्छ है। चेला भुलाले नै के अरे महागुरुहरूको दर्शन बोक्नुपर्ने हुन्छ। त्यसले गर्दा यो कुरालाई ध्यानमा राखेर म के भन्छु भन्दा अब धेरै लामो जाने, हाम्रो आजको प्रमुख अतिथिज्यू उहाँ धन्न हाम्रो के अरे हेमन्त के अरे अध्यक्षज्यू आउनुभएछ, उहाँको ठुलो हात छ। उहाँ धेरै लामो समयदेखि यहाँ प्रमुख अतिथि भएर आउनुभएको छ। तर हाम्रो राईहरूले यो धर्मलाई राम्रो अध्ययन गर्नु सकेका छैनन् र उहाँले उहाँको पहल गर्नु भने उहाँले पहल गर्नु सक्नुभयो भने धेरै अगाडि बढ्छ, राईहरू पनि अगाडि बढ्न सक्छ। त्यस कारणले गर्दाखेरि उहाँले अब हाम्रो भाषा लिपि, हाम्रो अध्यक्षज्यूलाई के भन्छु भन्दाखेरि यो भाषा लिपि राईहरूको भाषाहरू कैयौँ भाषाहरू छन्, त्यसलाई सम्हालेर सकिँदैन। र यो भाषा जुन यो हाम्रो किराँत भाषा छ, यो मुन्धुम छ, यो वेद विधान छ, यसैले नै हाम्रो किराँतहरू सबै यो मूल समुद्रमा हाम फाल्दा नै हाम्रो राईहरूको चाहिँ के अरे हामी माथि उठ्न सक्छौँ है। नभए हामीहरू यही शिशु क्लासको शिशु क्लासमा हामी जहिले नै तहिले के अरे हुन त एउटा कुरा के छ भन्दा एउटा नराम्रो होला, त्यो सियालले गोरुको संवेदनशील चाहिँ झरेर खाउँला भन्ने जस्तै हुन्छ नभए त्यस्तो खालको। त्यसले गर्दाखेरिमा हाम्रो राईहरूले यही मूल के अरे यस मूल भाषा र यही मूल धर्ममा हामी के अरे प्रवेश हुँदाखेरिमा हामीले फलो गर्दाखेरिमा चाहिँ हामी मुक्ति हुन्छौँ। हाम्रो अध्यक्षज्यूलाई म त्यही म यहाँहरूलाई मेरो कुरा र मेरो अनुभव अहिलेसम्म अनुभव गरेको कुरालाई यहाँलाई बिसाउँछु। र यहाँले अब हाम्रोभन्दा जनसङ्ख्या तपाईँको पछाडि लागेका छन् राईहरू, त्यही कुराहरू चाहिँ तपाईँले त्यो सन्देश चाहिँ तपाईँहरूले राईहरूमा पुर्याउनुहुन्छ भने यहाँलाई मेरो अनुरोध गर्दै अन्ततः अब यो 2082 सालको के अरे यो उभौली खिबेक्वा याक्वा सेवा हाम्रो गुरुआमाले जहिले नि टाढो भए पनि नजिक भनी गुरुआमाको हामी जहिले पनि उनीहरूको हृदयमै हुन्छौँ, उनीहरूकै आँखामै हुन्छौँ। त्यसले गर्दा गुरुआमाले यो हामीलाई आशीर्वाद दिएकोहरू, यो याक्वा सेवामा पनि उहाँले आशीर्वाद दिएकोहरू यो संसारमा के अरे हामीले पनि के अरे संसारको समृद्धिको शिखर चुम्ने हाम्रो किराँतीहरू पनि पुगोस् भन्ने माङलाई प्रार्थना गर्दै, गुरुआमालाई प्रार्थना गर्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। सेवारो।
यरिक यरिक नोगेन, अत्यन्तै सान्दर्भिक धन्यवाद मन्तव्य राखिदिनु भएकोमा गुरु प्रवक्ता हुनुहुन्छ डिलीराम चामलिङज्यूलाई। अब भने म पुनः पनि कार्यक्रमलाई नै जोड्न गइरहेको छु। सावायेहाङ किराँत खिबेक्वा याक्वा सेवा महासमारोह तथा माङ्वाहाङ्वा वितरण कार्यक्रमको अवसरमा आत्मपवित्र खेलकुद समितिले मावि स्तरीय, माङ्सेबुङ गाउँपालिका स्तरीय खेलकुदको आयोजना गरेको छ र आज फाइनल खेल पनि रहने यहाँहरूलाई जानकारी गराउँदै म आत्मपवित्र खेलकुद समितिका अध्यक्षज्यूलाई आजको फाइनल खेल सञ्चालन गरिदिन हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र अबको केही समय पश्चात नै हामी यस मञ्चको अग्रपट्टिको भागमा यहाँहरूले देखिरहनु भएको छ मौलिक हिम, सो स्थानमा किराँत साम्यो साक्थिमगेन मुजोलुङ पान्जुम्बोका केन्द्रीय कलाकार लगायत तेङ्ग पान्जुम्बोका सम्पूर्ण कलाकारज्यूहरूले किराँत भजन प्रस्तुत गर्ने कार्यक्रम पनि रहने यहाँहरूलाई अग्रिम रूपमा जानकारी गराउन चाहन्छौँ। समय 6 बजेदेखि 7 बजेसम्म 1 घण्टाको समय रहनेछ। विशेष गरी अतिथि कलाकारज्यूहरूको किराँत साम्यो साक्थिमगेन, तेङ्ग पान्जुम्बो बेलडाङ्गी झापा।